नमस्कार, कान्तिपुर समाचारमा आज नेपालीलाई अवैध रूपमा रुस पुर्याउन रुसी दूतावासका कर्मचारी नै संलग्न रहेको आशंकामा अनुसन्धान सुरु भएको छ। राष्ट्रिय गौरवका 6वटा सिँचाइ परियोजनाको प्रगति सुस्त हुँदा 3.5 दशकदेखि भवैको काम अपुरै भएको समाचार पनि हामीसँग छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा थुनामा रहेका पूर्व गृहमन्त्री खाँडको मुद्दामा मंसिर 28 गते उच्च अदालत पाटनमा एकल न्यायाधीशको जलासमा सुनवाई हुने। मूल्यवृद्धि लक्ष्यभन्दा उच्च रहेको राष्ट्र बैंकको भनाई। देश बाहिरको प्रसंगमा गाजामा महामारी फैलन सक्ने राष्ट्रसंघको चेतावनी र खेलकुदमा साउदी अरेबियामा हुने फिफा क्लब विश्वकपका लागि आधिकारिक स्क्वाड सार्वजनिक।
सुरु गरौँ आजका मुख्य समाचार। एनसेल खरिद बिक्री प्रक्रिया रोक्न सरकारलाई लेखा समितिको निर्देशन। स्वामित्व हस्तान्तरण अपारदर्शी देखिएको निष्कर्ष, छलफलका लागि प्रधानमन्त्रीलाई बोलाइने। भ्रष्टाचारमा शून्य सहनशीलताको सरकारी नीति नारामै सीमित। अनुसन्धान र दोषीलाई कारबाही गर्नुको साटो आलोचनाका स्वर मत्थर पार्न आयोग र समिति बनाएर टार्ने प्रवृत्ति। जथाभावी औषधी बिक्री वितरणले जनस्वास्थ्यमा गम्भीर खेलवाड। 32,000 औषधी पसलको अनुगमन र निरीक्षण गर्नुपर्ने विभागसँग जम्मा 6 जना स्थायी कर्मचारी। गाजामा मानवीय संकट टार्ने भूमिका खेल्न सुरक्षा परिषदका सदस्य देशलाई राष्ट्रसंघको आह्वान। उत्तरी गाजामा 8 लाखभन्दा बढी मानिस स्वास्थ्य सेवाबाट वञ्चित। र इङ्ग्लिस प्रिमियर लिगमा म्यान्चेस्टर युनाइटेडद्वारा चेल्सी 2-1 गोलले पराजित। एस्टन भिल्लासँग सिटी स्तब्ध, सेफिल्डमाथि लिभरपुलको सहज जित। संसदको सार्वजनिक लेखा समितिले एनसेल खरिद बिक्री प्रक्रिया रोक्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा हिजो बसेको समितिको बैठकले एनसेलको अहिले चलिरहेको खरिद बिक्री प्रक्रिया तत्काल अगाडि नबढाउन सरकारलाई निर्देशन दिने निर्णय गरेको हो। समितिले एनसेल खरिद बिक्री प्रक्रिया र कारोबार रकम अस्वाभाविक रहेकाले कर छली भएको आशंका गर्दै छानबिन गर्नुपर्ने निष्कर्ष निकालेको छ। समितिले यो प्रकरणमा प्रधानमन्त्री पुष्पकमल दाहाललाई बोलाएर छलफल गर्ने निर्णय समेत गरेको छ।
अनुसन्धान गरी निष्कर्षमा नपुगुन्जेल अवधिभरका लागि यस सेयर खरिद बिक्री कारोबार सम्बन्धी कार्यलाई यथास्थितिमा राख्न, रोक्न तथा यस विषयमा वास्तविक तथा यथार्थ पहिचान गर्नका लागि 30 दिनभित्र कार्य सम्पादन गर्ने गरी तत्काल स्वतन्त्र अनुसन्धान गर्न गराउन समितिको यो बैठक नेपाल सरकारलाई निर्देशन गर्दछ।
बैठकमा धेरैजसो सांसदले एनसेल खरिद बिक्री प्रकरणमा उच्च स्तरका नेताको समेत संलग्नता रहेको आरोप लगाएका थिए। उनीहरूले नेपालमा लगानीको वातावरण नभएर बाहिरिन लागेको भन्ने एनसेलको विज्ञप्तिका विषयमा पनि सरकारको प्रष्ट धारणा आउनुपर्ने माग गरे। आजियाटाले सन् 2016मा 1 खर्ब 43 करोड रुपैयाँमा खरिद गरिएको एनसेलको 80% सेयर अहिले करिब 3.5% मूल्य अर्थात् 6 अर्ब 65 करोड रुपैयाँमा बिक्री गरेको छ। नेपालीलाई अवैध बाटो हुँदै रुस पठाएको आरोपमा प्रहरीले 12 जनालाई पक्राउ गरेको छ। रुस पुगेर त्यहाँको सेनामा आबद्ध भएका 6 नेपालीको मृत्यु भएपछि प्रहरीले अनुसन्धान थालेको हो। नेपालीलाई रुस पठाउने गिरोहको सम्पर्क नेपाल स्थित रुसी दूतावासमा कार्यरत कर्मचारीसँग पनि हुन सक्ने आशंकामा प्रहरीले परराष्ट्र मन्त्रालय मार्फत जानकारी माग्ने तयारी गरेको छ। रुस पुगेर सेनामा भर्ना भएका 6 नेपालीको मृत्यु भएपछि जिल्ला प्रहरी परिसर काठमाडौँले विशेष अनुसन्धान सुरु गरेको हो। अनुसन्धानकै क्रममा नेपालबाट अवैध बाटो हुँदै रुस पठाउने समूहका 12 जनालाई पक्राउ गरेर अनुसन्धान गरिरहेको हो। प्रहरीले नेपालीलाई रुस पठाउने गिरोहसँग नेपाल स्थित रुसी दूतावासका कर्मचारीको पनि संलग्नता रहेको हुन सक्ने आशंका गरेको छ। पक्राउ परेका मध्ये एकजनाले दूतावासका कर्मचारीसँग सम्बन्ध रहेको भन्दै पैसा उठाएको बयान दिएपछि त्यसबारेमा थप जानकारी गृह हुँदै परराष्ट्र मन्त्रालय मार्फत दूतावाससँग माग्ने प्रहरीको तयारी छ। नेपालीलाई रुस पठाउने मुख्य व्यक्ति हरिबहादुर विश्वकर्मा भएको प्रहरी अनुसन्धानबाट खुलेको छ। नेपाली सेनाको जागिर छोडेका विकले सुमेरु नामको म्यान पावर कम्पनीका सञ्चालक नीरज पाण्डे मार्फत धन्दा चलाएको देखिएको छ। पाण्डेले रुसमा शोभराज नाम गरेको व्यक्तिबाट निमन्त्रणा पत्र माग्ने र त्यसैका आधारमा प्रति व्यक्ति 11 लाख लिएर पठाउने गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। त्यसरी पठाइएका मध्ये 11 जना भने फिर्ता आएको प्रहरीले जनाएको छ। रुस युक्रेन युद्ध सुरु भएपछि नै सरकारले नेपालीलाई रुस जान रोक लगाएको छ, तर गिरोहले भारत र दुबईको बाटो हुँदै पठाउने गरेका छन्।
म्यान पावर खोलेर उसले निरज पाण्डे भन्ने मान्छे मार्फत रसिया पठाएकोमा रसियाबाट सबै फर्किए पश्चात राजु सुनार मार्फत उसले चाहिँ रसियामा भएको व्यक्ति अनुप र शोभराज, अहिलेसम्म नाम खुलेकोमा शोभराजसँग सम्पर्कमा गरेर इन्भाइटेसन कार्ड मगाएर रसियाबाट नेपालकै एम्बेसीबाट चाहिँ भिजिट भिसामा मान्छे पठाएको छ।
प्रहरीले पक्राउ परेकाहरूको साथबाट 43 थान राहदानी र 14 लाख नगद पनि बरामद गरेको छ। रुसी सेनामा आबद्ध भएर 6 नेपालीको मृत्यु भएपछि सरकारले रुस भ्रमणमा जान परराष्ट्र मन्त्रालयको कन्सुलर विभागबाट नो अब्जेक्सन लेटर अनिवार्य गरेको छ।
नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका पूर्व गृहमन्त्री बालकृष्ण खाँडको मुद्दामा मंसिर 28 गते उच्च अदालत पाटनमा एकल न्यायाधीशको इजलासमा सुनवाई हुने भएको छ। न्यायाधीशहरूको पूर्ण इजलासमा छलफल गरी उच्च अदालत प्रशासनले मंसिर 28 गते बिहिबारका लागि पेशी तोकेको हो। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री खाँडलाई धरोटीमा रिहा गर्ने सम्बन्धमा न्यायाधीश जनक पाण्डे र प्रकाश खरेलबीच राय बाझिएपछि तेस्रो न्यायाधीशको इजलासमा सुनवाई गर्ने निर्णय भएको थियो। सोही बमोजिम अदालत प्रशासनले नियमित पेशी अन्तर्गत 28 गते पेशी तारिख राखेको छ। कानुन व्यवसायीहरूले न्यायाधीश तोक्न गोला गर्नु नहुने जिकिर गरे पनि अदालत प्रशासनले एकल इजलास गोला प्रणालीबाट हुने तय गरेको छ। काठमाडौँ जिल्ला अदालतले नक्कली भुटानी शरणार्थी प्रकरणका आरोपीलाई पूर्वपक्षका लागि थुनामा राखेर मुद्दा चलाउन दिएको आदेश बदरको माग गर्दै उच्च अदालतमा दायर रिटमा न्यायाधीश जनक पाण्डेले खाँडलाई 30 लाख रुपैयाँ धरोटीमा छाड्नुपर्ने राय दिएका थिए। तर अर्का न्यायाधीश प्रकाश खरेलले खाँडलाई छाड्न नसकिने राय दिए। दुई न्यायाधीशबीच राय बाझिएपछि खाँड थुनामै छन्। मुलुकमा सुशासन कायम गर्ने प्रतिबद्धता जनाउँदै प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकार गठन भएको पुस 10 गते एक वर्ष पुग्दैछ। यो बीचमा सुनकाण्डदेखि एनसेल कर छलीसम्मका अनियमितताका विषय सार्वजनिक भए। भ्रष्टाचारमा शून्य सहनशीलताको नीति लिएको बताउने सरकारले यसलाई नियन्त्रण गर्न भने ठोस काम गर्न सकेको छैन। बरु आलोचनाका स्वर मत्थर पार्न उच्चस्तरीय आयोगदेखि समिति गठन गरेर टार्ने काम मात्रै गर्दै आएको छ। त्यसरी गठन हुने आयोग र समितिले भने प्रभावकारी काम गर्न सकेका छैनन्।
पछिल्लो एक वर्षमा नक्कली भुटानी शरणार्थी, ललिता निवास जग्गा घोटाला, सुन तस्करी र पशुपतिको जलहरीमा भएको भ्रष्टाचारदेखि एनसेलको कर छलीसम्मका विषयले चर्चा पाइरहेका छन्। यस्ता गम्भीर प्रकृतिका अनियमिततामा सरकारले तत्काल अनुसन्धान गरेर दोषीलाई कारबाहीको दायरामा ल्याउनु पर्ने हो, तर कतिपय विषयलाई छानबिनको नाममा लम्ब्याउँदै आएको छ। अहिले एनसेलले कर छली गर्न खोजेको यथेष्ट प्रमाण हुँदाहुँदै पनि सरकार समिति गठनतर्फ लागेर पन्छिन खोज्दैछ। समिति गठन गरेरै छानबिन गर्ने प्रयास सुरुवाती चरणमा राम्रो जस्तो लागे पनि त्यस्ता प्रतिवेदन कार्यान्वयन नहुने प्रवृत्ति रहेकाले सरकारको विश्वसनीयतामाथि नै प्रश्न उठ्ने गरेको नागरिक अगुवा बताउँछन्।
मान्छेको मुखमा बुझो लाउनुको लागि त्यस्तो खालको आयोग बन्ने, समिति बन्ने गरिरहेका छ। उनीहरूले राम्रो प्रतिवेदन नै दिइरहेका छन्। प्रतिवेदनको उसमा मेरो भन्नु के पनि छैन, तर ती प्रतिवेदनहरू सिंहदरबारको त्यो उसमा चाहिँ रड्डीको टोकरीमा फाल्नको लागि प्रयोग भइरहेका छन्।
सम्भव भएसम्म सरकारले आफ्ना संरचनाहरूलाई स्वतन्त्र बनाउनु पर्यो, निष्पक्ष बनाउन सक्नु पर्यो, काबिल बनाउन सक्नु पर्यो, राम्रा मान्छेलाई त्यसमा राख्न सक्नु पर्यो र ती संरचनाहरूले नै यस्ता घटनाहरूको छानबिन गर्ने त्यो तागत राख्नु पर्यो। अन्यथा तागत पुग्दैन भनेदेखि आयोग बनाउने हो भने पनि त्यो आवश्यक छ, तर सरकारले निश्चित गर्नु पर्यो कि यो पहिले जस्तो हुँदैन। पहिले जस्तो आयोग बनाएर हैन एउटा प्रतिवेदन त आउँछ, तर मान्छेलाई शान्त बनाउन मात्रै त्यो प्रतिवेदन काम लाग्छ, आखिरमा त्यो प्रतिवेदनले दोषीहरूलाई कारबाही गर्ने क्षमता राख्दैन।
यसअघि सुनकाण्डको निष्पक्ष छानबिन नभएको भन्दै आलोचना भएपछि सरकारले जाँचबुझ आयोग गठन गरेको थियो। उच्च अदालतका न्यायाधीश दिल्लीराम आचार्यको संयोजकत्वमा गठित जाँचबुझ आयोगलाई क्षेत्राधिकार नै तोकेर 3 महिनाको समय दिए पनि आयोग अहिलेसम्म अध्ययनमै छ। भ्रष्टाचारका मुद्दामा समन्वय नगरी आरोप प्रत्यारोप मात्र गर्ने र अरूको दोष देख्ने प्रवृत्तिले अनुसन्धान निष्कर्षमा पुग्न नसक्ने जानकार बताउँछन्।
प्रेरित चाहिने नेतृत्व हुनु पर्यो इन्स्टिट्युसनमा, त्यसको नियुक्ति प्रक्रिया पनि पारदर्शी र अलिकति यो मापदण्डमा आधारित निष्पक्ष ढङ्गबाट गरिने खालको हुनु पर्यो र त्यसलाई कार्यादेश त्यही किसिमबाट कानुनले दिनु पर्यो, स्रोत साधन पनि दिनु पर्यो, जवाफदेही पनि बनाउनु पर्यो, होइन। यी सबै कुरा भयो भने चाहिँ अब यो विवादहरू जति पनि भ्रष्टाचार अनियमितताका, होइन, अब राष्ट्रलाई चाहिँ क्षति पुर्याउने, हानि नोक्सानी पुर्याउने खालका कुराहरू अब एकपछि अर्को जुन आइरहेछ नि, अहिले त कस्तो भयो भने प्राइभेट सेक्टर पनि अब यो चाहिँ अनुसन्धानको छानबिनको दायरामा आउनुपर्ने देखियो, नल्याइ नहुनुपर्ने।
छानबिन समिति बनाउन पर्ने अवस्थामा हामी पुग्नै हुँदैन। त्यो त तपाईँको चाहिँ लास्टको उपचार हो नि त। मैले अघि भने नि त, यसलाई चाहिँ तपाईँको चाहिँ सुशासनको दायरामा सधैँभरि लिएर आउनको लागि चाहिँ हामीले चाहिँ अग्रसरता देखाउनुपर्छ। यो व्यवस्थापकीय कमजोरी हो। सरकारले आफ्नो मेसिनरीलाई ठिक ठाउँमा राख्नको लागि चाहिँ तपाईँको चाहिँ काम गर्नको लागि चाहिँ एउटा चाहिँ अग्रसरता देखाउन नसकेको हो भन्छु मैले। त्यस कारणले चाहिँ घटनाहरू घटिसकेपछि छानबिन समिति बनाउने, छानबिन समितिले दिएको प्रतिवेदनको आधारमा कारबाही गर्ने अथवा चाहिँ विषयवस्तु डाइभर्ट हुने, अन्यत्र कतै डाइभर्ट हुने, यस्तो स्थिति भइरहँदाखेरि चाहिँ यसले तपाईँको चाहिँ राम्रो सन्देश दिँदैन।
त्यसो त तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा पशुपतिनाथ मन्दिरमा राखिएको सुनको जलहरीमा भ्रष्टाचार भएको विषयलाई लिएर संसदमा निकै समय बहस चल्यो। विपक्षी एमाले संसद नै अवरुद्ध गर्यो। जलहरी प्रकरणमा दलहरू विभाजित भइरहँदा अख्तियारले विशेष अदालतमा 3 जना विरुद्ध मुद्दा दायर गरेपछि भने चुप छन्। अनियमितताका विषयलाई समेत राजनीतिक सौदाबाजीमा लगेर टुङ्ग्याउने दलहरूको प्रवृत्तिले एनसेल प्रकरण पनि त्यत्तिकै सेलाउने त होइन भन्ने प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि पोखरा सहकर्मी भूपाल गुरुङ र क्यामेरामा विनोद कोजु र रूपक कोइरालाका साथ अञ्जना लामिछाने, काठमाडौँ।
3.5 वर्षअघि जाजरकोटका नवराज विकसहित 6 जनाको हत्यामा संलग्न 24 जनालाई कर्तव्य ज्यानतर्फ जन्मकैद र 2 जनालाई जातीय छुवाछुत कसुरमा 2 वर्ष कैद सजाय सुनाइएपछि पीडितका आफन्तले खुसी व्यक्त गरेका छन्। फैसला आएको भोलिपल्ट हिजो रुकुम पश्चिमको सदरमुकाम खलङ्गामा उनीहरूले खुसी र्याली समेत निकालेका थिए।
जाजरकोटका नवराज विक सहित 6 जना युवाका आफन्तहरूले न्याय पाए आमाले, शान्ति पाए आत्माले, छैन अब भन्ने बात, अदालतलाई धन्यवाद जस्ता विभिन्न नारा लगाउँदै खलङ्गा बजार परिक्रमा गरे। यसअघि उनीहरू रुकुम पश्चिम जिल्ला अदालत जाने मूल बाटोनिर पुगेर पुष्प अर्पण गरेका थिए। अदालततर्फ फर्किएर ढोक्दै न्याय पाएकोमा सांकेतिक आभार समेत व्यक्त गरे। र्यालीपछि पीडितहरूले कालिका मन्दिर परिसरमा पुगेर न्याय पाएकोमा कोन सभा मार्फत सबैलाई धन्यवाद दिए।
न्यायप्रेमी समाजसेवी बुद्धिजीवीहरूले हामीलाई पनि सरसहयोग धेरै गर्नुभयो, उहाँहरूलाई पनि हृदयदेखि नै धन्यवाद पनि दिएँ।
गत 2077 जेठ 10 गते रुकुम पश्चिमको चौरजहारी नगरपालिका 8 सोती गाउँकी एक मल्ल थर्की किशोरीलाई भेट्न उनका प्रेमी नवराज विक सहित साथीहरू पुगेपछि उनीहरू स्थानीयको आक्रमणमा परेका थिए। त्यसपछि नवराज सहित 6 जनाको शव भेरी नदीमा फेला परेको थियो। घटनामा संलग्न भएका 34 जनालाई अभियोग लगाइए पनि मंगलबार रुकुम पश्चिम जिल्ला अदालतले फैसला सुनाउँदै 24 जनालाई जन्मकैद र 2 जनालाई जातीय छुवाछुततर्फ 2 वर्ष कैद र 50,000 रुपैयाँ जरिवाना गर्ने फैसला गरेको छ।
हामीले न्याय पाउँदैनौँ कि भनिकन हामीलाई एकदम दुःख थियो, पिर थियो। र हामीले आज अब हाम्रो छोराहरूको न्याय हिजो सुन्दाखेरि हामी आज रातिबाट निद्रा लाग्ने, भोक लाग्ने, एकदम हामी आत्माले, हाम्रा छोरा आत्माले पनि शान्त पाए। हामी छजुनी आमाले पनि दस नाला दुधले गर्दाखेरि हाम्रा छोराहरूको आत्माले शान्त पाए भन्ने हामीलाई एकदम ऊ छ, एकदम खुसी छ।
3.5 वर्ष भइसकेपछि हामीले हिजोदेखि न्यायाधीशको मुखबाट हामीले सुन्यौँ, श्रीमानले राम्रो न्यायाधीश गर्नुपर्छ, फैसला हान्नुभयो भनौँ, हाम्रो पक्षमा गर्नुपर्छ। अहिलेसम्म हाम्रो छोराछोरीहरू एउटा छोरा जस्तै 6 भाइ छोरा मात्रै भनेको थियौँ हामीले पहिला, हाम्रो आफ्नो आफ्नो छोरा मात्रै भन्यौँ। त्यतिखेर कि हाम्रो संसारभरि पनि हाम्रो छोराहरू रहेछन् क्या।
घटना घटेको झण्डै 3 वर्षपछि फैसला आएसँगै पीडितले न्यायको अनुभूति गरेका छन्। यस प्रकारको फैसलाले समाजमा दण्डहीनतामा कमी आएर न्यायको वातावरण बन्नेमा आशा जागेको छ।
सत्यले जित्नुपर्छ, असत्यले हार्नुपर्छ भन्ने कुराको एउटा सन्देश रुकुमले दिएको छ।
दोषीलाई दण्ड र पीडितलाई सन्तोष हुने गरी रुकुम पश्चिम जिल्ला अदालतले गरेको यो फैसलाले न्याय मरेको छैन भन्ने अनुभूति समेत प्रदान गरेको छ। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पश्चिम।
सर्वोच्च अदालतले उच्च अदालत जनकपुरको आदेश आंशिक बदर गर्दै आरती शाह मृत्यु प्रकरणमा उनका श्रीमान मोतीबाबु शाहलाई थुनामा पठाउन आदेश दिएको छ। सर्वोच्चका न्यायाधीश नहकुल सुवेदी र तिलप्रसाद श्रेष्ठको संयुक्त इजलासले मृतक शाहका श्रीमान मोतीबाबुलाई थुनामै राखेर अनुसन्धान गर्न आदेश दिएको हो। मृतक शाहका ससुरा मोहन ब्याहुद सुडीलाई भने 1 लाख रुपियाँ धरोटीमा रिहा गर्न सर्वोच्चले आदेश गरेको छ। गत जेठ 7 गते आफ्नै घरमा आरतीको मृत्यु भएको थियो। दाइजोको निहुमा हत्या गरिएको भन्दै आरतीका बाबु विनोद प्रसाद शाहको जाहेरीका आधारमा धनुषा जिल्ला अदालतले असार 5 गते श्रीमान र ससुरा दुवैलाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश गरेको थियो। तर असोज 19 गते उच्च अदालत जनकपुरले जिल्लाको आदेश उल्ट्याउँदै दुवैलाई साधारण तारिखमा रिहा गरेको थियो। जिल्ला अदालतको आदेशप्रति असन्तुष्टि जनाउँदै आरतीका बुबा विनोदले गत कार्तिक 23 गते सर्वोच्च अदालतमा रिट दायर गरेका थिए।
ब्रेकपछि पुनः स्वागत छ। देशभर 32,000 औषधि पसल छन्। तिनको अनुगमन गर्ने दायित्व औषधि व्यवस्था विभागको हो। तर अनुगमन तथा निरीक्षण गर्ने स्थायी जनशक्ति विभागमा 6 जना मात्रै हुँदा ती औषधि पसल कसरी चलिरहेका छन् भन्ने बारे विभाग बेखबर जस्तै हुने गरेको छ। सञ्चालन भइरहेका औषधि पसलमा अनधिकृत रूपमा औषधि बिक्री भइरहेको पाइएको छ। पछिल्लो पटक काठमाडौँ महानगरपालिकाले गरेको अनुगमनमा अनधिकृत व्यक्तिबाट औषधि बिक्री भइरहेको, दर्ता नै नभएका तथा सिफारिस बिना नै औषधि बिक्री भइरहेको पाइएको छ। काठमाडौँ महानगरमा झण्डै 1800 औषधि पसल छन्। महानगरपालिकाले 62वटा पसलमा अनुगमन गरेकोमा अनधिकृत रूपमा सञ्चालन भएका 3वटा बन्द गर्न निर्देशन दिएको छ।
हामीहरूले यो 20मा एक महिनाको अनुगमनमा हामीले 62वटा औषधि पसलहरू अनुगमन गऱ्यौँ। त्योभन्दा अगाडि हामीले तिनवटा औषधि पसललाई बन्दै गऱ्यौँ र अहिले 62वटा औषधि पसल हामीले हेरिरहँदाखेरि हामीले 7वटा औषधि पसललाई चाहिँ सचेत गराएका छौँ। हाम्रो कर्मचारीले तपाईँको यो यो प्रक्रियाहरू पुरा भएको छैन, पुरा गर्नुहोस् र त्यो कुरो महानगरपालिकामा आएर जानकारी गराउनुहोस् भनेर भनेका छौँ।
औषधि पसलको दर्ता गर्नेदेखि अनुगमन समेतको जिम्मेवारी औषधि व्यवस्था विभागको हो। त्यसबाहेक स्थानीय सरकार सञ्चालन ऐन 2074ले औषधिजन्य पदार्थको अनुगमन तथा नियन्त्रण गर्ने अधिकार स्थानीय तहलाई पनि दिएको छ। तर जनशक्ति अभावका कारण पर्याप्त रूपमा अनुगमन गर्न नसकिएको विभागको भनाइ छ। विभागले वार्षिक रूपमा 3500 औषधि पसलको मात्र अनुगमन गर्ने गरेको छ। औषधि पसल बाहेक औषधि उद्योगको निरीक्षण गर्ने जिम्मेवारी पनि विभागको हो।
जस्तै हाम्रो चाहिँ विभागमा पनि अब यो ड्रग इन्सपेक्टर भनेर जम्मा 5-7 जना हामीहरू चाहिँ छौँ होइन। त्यस्तै अब चाहिँ शाखा कार्यालय हेर्नुभयो भनेदेखि चाहिँ तपाईँको चाहिँ 2 जना 3 जना होइन, त्यो एकदम चाहिँ सीमित चाहिँ जनसङ्ख्या चाहिँ छ होइन। अब त्यसले गर्दाखेरि चाहिँ हामीले जति चाहिँ हेर्नु पर्ने हो, जति चाहिँ अब यो त के भने जति चाहिँ अनुगमन गर्न सक्यो चाहिँ त्यति चाहिँ कन्ट्रोल हुँदै जाने कुरा हो। त्यहाँ चाहिँ हामीले चाहिँ त्यो समग्र रूपमा चाहिँ हामीले चाहिँ त्यो अडिट गर्न सकेका छैनौँ।
औषधि अनधिकृत रूपमा बिक्री गरेको पाइए औषधि ऐन अनुसार कारवाही हुने विभागले जनाएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
औषधि बिक्री वितरणमा देखिएको बेथिति अन्त्य गर्न के गर्नुपर्ला? ए कानुनको पालना, बी नियमित अनुगमन र सी उपभोक्ता सचेतना। जनमतको अन्तिम परिणाम साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
खेतीयोग्य भूमिमा भरपर्दो सिँचाइ सुविधा उपलब्ध गराउने उद्देश्यले सरकारले 6वटा सिँचाइ परियोजनालाई राष्ट्रिय गौरवको आयोजना अन्तर्गत राखेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गतका सबै परियोजनालाई वार्षिक रूपमा प्राथमिकताका साथ बजेट विनियोजन पनि हुन्छ, तर लगानी भए अनुसार यी परियोजनाको प्रगति भने टिठ लाग्दो छ।
सरकारले आर्थिक वर्ष 2068-69 मा पहिलो पटक 17 परियोजनालाई राष्ट्र गौरवका आयोजनाका रूपमा वर्गीकरण गर्यो।
हालसम्म राष्ट्र गौरवका आयोजनामा 27 परियोजना सूचीकृत छन्। तीमध्ये 6वटा त सिँचाइका मात्रै छन्। सिक्टा, बबई, महाकाली र रानी जमराबाट सिँचाइ मात्रै उपलब्ध गराउने उद्देश्य राखिएको छ भने सुनकोशी मरिन र भेरी बबई बहुउद्देश्य परियोजना हुन्।
सिँचाइका 6वटा राष्ट्रिय गौरवका योजनाहरूको प्रगति सन्तोषजनक नै छ। त्यसमध्ये दुईटा चाहिँ डाइभर्सन प्रोजेक्ट र बहुउद्देश्यीय योजना छन् भने चारवटा चाहिँ सिँचाइका विशुद्ध सिँचाइका योजना छन्।
पूर्वाधार तथा कृषि विकासमा फड्को मार्ने उद्देश्यसहित सुरु गरिएका यी सिँचाइ परियोजनामध्ये बबई आर्थिक वर्ष 2045-46बाट सुरु भएको थियो, तर 35 वर्षमा भौतिक प्रगति 70% मात्रै छ। बर्दियाको 40,000 हेक्टरमा सिँचाइ सुविधा पुर्याउने लक्ष्य राखिएको यो परियोजनाको लागत 6 गुणाले बढिसकेको छ। अर्थात् 2 अर्ब 87 करोडबाट बढेर लागत 18 अर्ब 96 करोड पुगिसकेको छ। उता 20 वर्ष अघि सुरु गरिएको सिक्टा सिँचाइको काम पनि 40% पनि सकिएको छैन भने त्यही बेला सुरु गरिएको महाकाली सिँचाइ परियोजनाको भौतिक प्रगति 19.29% छ। 42,766 हेक्टर क्षेत्रफलमा सिँचाइ सुविधा पुर्याउने लक्ष्य लिएको सिक्टाको लागत पनि 12 अर्बबाट बढेर 25 अर्ब पुगिसकेको छ। आर्थिक वर्ष 2067-68 सालबाट सुरु रानी जमरा कुलरियाको प्रगति 12 वर्षमा 70%मा सीमित छ। 38,300 हेक्टर क्षेत्रफललाई सिँचाइ सेवा पुर्याउने लक्ष्य राखिएको यो परियोजनामा पनि 15 अर्ब लागत बढिसकेको छ।
सरकारले चाहिँ कन्टिन्युटी दिनको लागि चाहिँ बजेटको सुनिश्चितता गरिदिन चाहिँ एकदम जरुरी हुन्छ। जस्तै यही वर्ष चाहिँ हामीले माग गरेको करिब 3 अर्ब रुपियाँ थियो होइन, तर सरकार हाम्रो यो विनियोजित बजेट चाहिँ यो वर्षको 1 अर्ब 17 करोड मात्रै छ।
भेरी बबई र सुनकोशी मरिन दुवै बहुउद्देश्य परियोजना हुन्। सुरुङ मार्फत पानी ल्याई विद्युत निकाल्ने र त्यही पानी सिँचाइका लागि पनि प्रयोग गर्ने दुवैको उद्देश्य छ। 12 वर्षमा भेरीको हालसम्मको भौतिक प्रगति 54% र सुनकोशी मरिनको काम 7 वर्षमा 25.05% सकिएको छ। यी सबै परियोजनाको प्रगति कम हुनुमा जग्गा अधिग्रहण, क्षतिपूर्ति तथा मुआवजा वितरणमा समस्या र ठेकेदारले काम छाड्ने प्रवृत्ति मुख्य कारण रहेको मन्त्रालयको स्वीकारोक्ति छ।
सिँचाइको यो योजना कार्यान्वयन र कार्य प्रगति नै यस्तो कम्प्लेक्स र विशाल हुन्छ कि अब यो सर्ट टाइममा चरणबद्ध रूपमा गर्नुपर्ने हुन्छ। कामको प्रगति एकैचोटि राज्य सबै रिसोर्सको हिसाबले हाम्रो इम्प्लिमेन्टेसन क्यापेबिलिटीको हिसाबले एकैचोटि बनाउनु पनि सकिँदैन।
यता विज्ञहरूले भने अधिकांश आयोजनामा ढिलाइ हुनुमा सरकारकै कमजोरी रहेको आरोप लगाएका छन्। आफू अनुकूल आयोजना प्रमुख नियुक्त गर्नु, उनीहरू टिक्ने वातावरण नबनाइदिनु, बजेटमा प्राथमिकता नदिनु र काम नगर्ने ठेकेदारलाई कारबाहीको सट्टा प्रोत्साहन गरिनुले यस्तो समस्या आएको उनीहरूको दाबी छ।
ठेकेदार, राजनीतिज्ञ र कर्मचारीहरू पनि यो तिनटैको नेक्सस भइसकेपछि त्यो आयोजनाहरूलाई लम्ब्याउँदै गइसकेपछि त्यसमा त्यो कस्ट बढाउँदै गइसकेपछि त्यसभित्र चल्ने खेल पनि खेल हुन्छ, त्यो नेक्सस पनि हो। त्यसमा त्यो नेक्ससले पनि आफ्नो काम गरिरहेको हुन्छ ढिला हुनमा।
राष्ट्र गौरवका यी आयोजना सहित मुलुकभर 52वटा सिँचाइ आयोजना निर्माणाधीन छन्। बहुउद्देश्य दुईवटा बाहेक अधिकांशले आंशिक रूपमा सिँचाइ सुविधा उपलब्ध गराइरहेका छन्। तर मुलुकभर खेतीयोग्य भूमिमध्ये झन्डै 10 लाख हेक्टरमा सिँचाइ सुविधा पुग्न नसकेको अवस्थामा सरकारले यस्ता परियोजनालाई प्राथमिकताका साथ अघि बढाउनु पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा क्यामेरामा राजेन्द्र महर्जनका साथ विकास आचार्य, काठमाडौँ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। राष्ट्रिय गौरवका सिँचाइ परियोजनालाई समयमै पूरा गर्न के गर्नु पर्ला?
सरकारले चाहिँ समयमा बजेटको विनियोजन गर्नु पर्यो।
बजेट विनियोजन पर्याप्त रूपमा गर्नु पर्यो।
बजेट विनियोजन गर्नेतिर नजाने, टेन्डरतिर नजाने, त्यही हो मेन समस्या। त्यसैको कारणले त यो सब धरापमा परिरहेछ।
सरकारकै आफ्नै प्रष्ट नीति र काम गर्ने सवालमा पारदर्शिता नभएको कारणले गर्दाखेरि
अवधिभित्र त्यो बजेटको विनियोजन गरेर अनि कार्य सम्पन्न गरेपछि त्यो राष्ट्रिय गौरवका योजनाहरू सफल हुनेछ।
सरकारले ध्यान दिएर छिटोभन्दा छिटो त्यहाँ खोलिदिनु पर्यो।
बजेट प्रशस्त रूपमा सरकारले लगानी गरिदियो भनेपछि चाँडो सिद्धिने थियो।
सरकारले हेर्नु पर्यो, आउनु पर्यो।
आयोजनाको निर्माण अवधिभर निर्माणजन्य सामग्रीहरूको अभाव हुन दिन चाहिँ भएन।
ठेक्का प्रणालीलाई व्यवस्थित गर्नुपर्छ।
ठेकेदारहरूले पनि यसलाई मतलब छिटो काम गरिदिने।
ठेकेदारहरूलाई पेलेर चाहिँ काम लगाएर समयमै काम लगाउन सक्ने गराउनु पर्यो।
प्राथमिकताको आधारमा त्यो योजना चाहिँ पार्नु पर्यो।
अनुगमनहरूको कमी पनि हुन सक्छ।
राज्य एकदम चनाखो भएर लाग्न पर्यो।
ठेक्का प्रणालीहरूमा राजनीतिक चाहिँ संरक्षण गर्ने र अनियमितताका लागि झन् ढाकछोप गर्ने परिपाटीको चाहिँ अन्त्य नहुँदासम्म योजनाहरू राम्रोसँग हुन सक्दैन।
राज्यले नियमित अनुगमन गर्नु पर्यो।
खण्डीकरण गरेर ठेक्का दिइदिएको खण्डमा यो एकदमै छिटो पनि सञ्चालनमा आउँथ्यो कि भन्ने लाग्छ।
स्थानीय तहदेखि नै अब हामीले अब सम्बन्धित निकायहरूमा चाहिँ झकझगाउनु पर्यो।
संघीय सरकारले कक्षा 5 सम्म अध्ययन गर्ने विद्यार्थीका लागि 15 रुपैयाँ खाजा अनुदान दिएको छ। सरकारको यो अभियान पाल्पाको रम्भा गाउँपालिका र निस्ती गाउँपालिकामा निकै प्रभावकारी देखिएको छ। संघीय सरकारले दिएको अनुदानमा थप 5 रुपैयाँ थपेर स्थानीय तहले विद्यार्थीलाई खाजा खुवाइरहेका छन्।
पाल्पाको रम्भा गाउँपालिका अन्तर्गत कक्षा 9 सम्मका विद्यार्थीलाई विद्यालयमा खाजा बनाएर खुवाइन्छ। विद्यालय खाजा कार्यक्रम प्रभावकारी भएकाले यसलाई पालिकाले थप गरेरै भए पनि खुवाएको छ। पालिकाले कार्यपालिकाबाट कार्यविधि बनाएर प्रति विद्यार्थी 20 रुपैयाँ खाजा उपलब्ध गराएपछि शिक्षाको गुणस्तरमा समेत सुधार आएको दावी छ।
मुगीको बेल्टमा सीमान्तकृत वर्ग माझी बोटे समुदाय जुन स्याङ्जा जिल्लाको गल्याङ नगरपालिकाबाट आउँछन् विद्यार्थीहरू, उनीहरू माथिल्लो कक्षाको दिवा खाजाकै प्रभावको कारणले त्यस विद्यालयमा नियमित उपस्थित हुने गरेका छन्।
निस्ती गाउँपालिकाले सङ्घीय सरकारको कक्षा 5 सम्म प्रदान गरेको 15 रुपैयाँमा 5 रुपैयाँ थपेर कक्षा 8 सम्मका विद्यार्थीलाई खाजा खुवाउने गरेको छ। भौगोलिक विकटताका कारण बालबालिका नियमित विद्यालयमा नबस्ने, दिउँसोको खाजा छुट्टीमा घर जाने गर्दा पढाइको गुणस्तरमा समेत असर गरेपछि कक्षा 8 सम्म दिवा खाजाको व्यवस्था गरेको हो।
8 कक्षासम्मै 20 रुपियाँको दरले खाजाको व्यवस्था पनि गरेका छौँ। यसले पनि शिक्षालाई अब विद्यार्थीको विद्यालय जुन छोड्ने दर हुन्छ त्यसमा पनि यसले कमी ल्याएको छ।
विद्यालयमा खाजा खुवाउने योजना अनुसार कार्यपालिका र गाउँ सभाबाट नै निर्णय गरेर रम्बा गाउँपालिकाले विद्यार्थीलाई दैनिक फरक फरक खाजा खुवाउने गरेको छ। पालिकाले विद्यालयमै खाजा खुवाउँदा शैक्षिक गुणस्तरमा समेत सुधार आएको छ। यति मात्र होइन, दिवा खाजा कार्यक्रमले बालबालिकालाई सामुदायिक विद्यालयमा भित्र्याउने र टिकाउने काम गरेको दावी पालिकाको छ।
सङ्घीय सरकारले कक्षा 5 सम्म सञ्चालन गरेको अवस्था छ भने 6 देखि कक्षा 9 सम्म गाउँपालिकाले आफ्नो स्रोत परिचालन गरेर विद्यार्थीहरूलाई टिकाइराख्नको निमित्त भित्र्याउन र टिकाउनका लागि दिवा खाजा कार्यक्रम सञ्चालन गरेको कुरा जानकारी गराउन चाहन्छु।
रम्बा गाउँपालिकाका 35 विद्यालयमा यो कार्यक्रम लागू भएको छ भने निस्ती गाउँपालिकाले 52वटै विद्यालयमा दिवा खाजा कार्यक्रम सञ्चालन गरेको छ। कान्तिपुर समाचारका लागि माधव बर्याल, पाल्पा।
अर्थ र विकास।
सरकारले चालु आर्थिक वर्षका लागि 6% आर्थिक वृद्धिको लक्ष्य राखे पनि नेपाल राष्ट्र ब्याङ्कले 4 देखि 5%मै सीमित हुने बताएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा गभर्नर महाप्रसाद अधिकारीले सरकारी लक्ष्य अनुसार आर्थिक वृद्धि नहुने बताएका हुन्। बैठकमा गभर्नर अधिकारीले कोभिडपछि उच्च सङ्ख्यामा वैदेशिक रोजगारी र अध्ययनमा युवा बाहिरिँदा वस्तुको आन्तरिक माग घटेको दावी गरे। यद्यपि व्यापारी तथा उद्योगीले यसलाई राष्ट्र ब्याङ्कको गलत तर्क भन्दै आएका छन्। अहिले पर्यटन आवागमनमा भएको सुधार र ब्याजदर घट्दै गएकाले 4 देखि 5% सम्मको वृद्धि हासिल गर्न सकिने राष्ट्र ब्याङ्कको आकलन छ। असोजपछि कर्जाको मागमा सुधार आएको राष्ट्र ब्याङ्कको भनाइ छ। गत वर्ष साउनदेखि मङ्सिर 15 सम्म 60 अर्ब कर्जा गएकामा यो वर्षको सोही अवधिमा 1 खर्ब 25 अर्ब कर्जा गएको छ।
तरलतामा आएको सुधार र ब्याजदर घट्दै गएकोले कर्जा प्रवाह थप बढ्ने देखिन्छ। मौद्रिक नीतिको लचक कार्यदिशा र तरलतामा आएको सुधारले अल्पकालीन र दीर्घकालीन ब्याजहरू घटिरहेका छन्। 2079 असोजमा 91 दिने ट्रेजरी बिलको भारित औसत ब्याज दर 10.14% रहेकोमा 2080 असोजमा यो 4.94% रहेको छ।
ब्याजदर घटेको भन्दै राष्ट्र ब्याङ्कले गत वर्षको असोजमा ब्याङ्कहरूको औसत औसत आधार दर 10.34% रहेकामा अहिले 9.94 कायम भएको जनाएको छ। अन्य क्षेत्रमा सुधारका संकेत पेश गरेको राष्ट्र ब्याङ्कले मूल्य वृद्धि भने नियन्त्रण गर्न नसकेको स्वीकार गरेको छ। मूल्यवृद्धि 6.5%मा कायम राख्ने जिम्मेवारी पाएको राष्ट्र ब्याङ्कले त्यो पूरा गर्न सकेको छैन। अहिले 7.5% महँगी रहेको स्वीकार राष्ट्र ब्याङ्कले नै गरेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालय र अन्तर्राष्ट्रिय मकै तथा गहुँ सुधार केन्द्रबीच साझेदारी पत्रमा हस्ताक्षर भएको छ। सिंहदरबार स्थित मन्त्रालयमा आयोजित कार्यक्रममा नेपालमा कृषि क्षेत्रको उत्पादन वृद्धि र व्यवस्थित बजार प्रणालीलाई प्रोत्साहन गर्ने विषयको समझदारी पत्रमा हस्ताक्षर गरिएको हो। कृषि मन्त्रालयका सचिव गोविन्द शर्मा र सीम्याटका तर्फबाट ब्राम गोभाट्सले समझदारी पत्रमा हस्ताक्षर गरे। दुई पक्षबीचको समझदारीले कृषि विज्ञानको अभिवृद्धि र नेपालको कृषि क्षेत्रको दिगो विकासमा सहयोग पुर्याउने बताइएको छ। समझदारीमा कृषि क्षेत्रको अनुसन्धान, ज्ञान आदान प्रदान र नवीन प्रविधिको प्रयोग मार्फत नेपालका कृषकहरूले सामना गरिरहेका चुनौतीलाई सम्बोधन गर्ने उल्लेख छ।
सङ्खुवासभाको भोटखोला गाउँपालिकामा निर्माण हुने 1063 मेगावाट क्षमताको माथिल्लो अरुण आयोजना प्रभावित क्षेत्रका बासिन्दाले 2 अर्ब भन्दा बढी मुआवजा पाएका छन्। आयोजना प्रभावित क्षेत्रका 319 घरमध्ये 298 घरधनीलाई 2 अर्ब 23 करोड 19 लाख मुआवजा रकम वितरण गरिएको हो। आयोजनाका लागि भोटखोलामा 2500 रोपनी जग्गा अधिग्रहण गरिएको छ। आयोजनाबाट 788 का 319 घर प्रभावित छन्। आयोजनाले भोटखोला गाउँपालिकाको चेपुवा, हटिया र पावा खोलाका आयोजना प्रभावित स्थानीयवासीलाई प्रभावित पारेको छ। उत्तर दक्षिण कोशी राजमार्गले छोएको तथा बस्ती रहेको हटिया 6 को जमिन प्रति रोपनी 15 लाख, बस्ती नभएका जग्गा प्रति रोपनी 10 लाख रुपैयाँ निर्धारण गरिएको थियो। जलविद्युत आयोजनाको अनुमानित लागत 2 खर्ब 26 करोड रुपैयाँ छ। सन् 2024 को मध्यदेखि आयोजनाको निर्माण सुरु हुनेछ। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले सुरक्षा परिषदका सदस्य राष्ट्रहरूलाई गाजाको मानवीय सङ्कट टार्ने पहल गर्न अपील गरेका छन्। उनले गाजाको मानवीय अवस्था धरापमा रहेको चेतावनी समेत दिएका छन्। उत्तरी गाजा क्षेत्रमा 8 लाखभन्दा बढी सर्वसाधारण स्वास्थ्य सेवाबाट वञ्चित भएपछि राष्ट्रसङ्घका महासचिवले सुरक्षा परिषदका सदस्य राष्ट्रलाई मानवीय सङ्कट टार्ने भूमिका खेल्न आह्वान गरेका हुन्। इजरायलले जारी राखेको हमास विरुद्धको कारवाहीले सम्पूर्ण गाजा क्षेत्रमा मानवीय सङ्कट झनै जटिल अवस्थामा पुग्ने गुटेरेसको चेतावनी छ। उनले अत्यावश्यक स्वास्थ्य र अन्य सामग्रीको कमी हुन नदिनु सबैको मानवीय कर्तव्य रहेको पनि बताएका छन्। हालको अवस्था जारी रहे गाजामा महामारी फैलन सक्ने र युद्धले लाखौंको संख्यामा सर्वसाधारण विस्थापित हुने जोखिम रहेको महासचिव गुटेरेसको भनाइ छ। यसैबीच मानवीय सङ्कट र महामारीलाई ध्यानमा राखेर इजरायलले केही मात्रामा अतिरिक्त पेट्रोलियम पदार्थ गाजा प्रवेश गर्न दिने भएको छ। हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर अशरफ अल कुद्राका अनुसार उत्तरी गाजा क्षेत्रमा हाल 8 लाखभन्दा बढी सर्वसाधारण स्वास्थ्य सेवाबाट वञ्चित भएका छन्। इजरायली सेनाले सम्पूर्ण स्वास्थ्य संरचनाहरू ध्वस्त पारेपछि अवस्था चिन्ताजनक भएको हो। उता अमेरिकी सिनेटमा इजरायलका लागि थप सुरक्षा सहयोगका लागि अघि सारिएको कानून रिपब्लिकन सदस्यहरूले रोकिदिएका छन्। हमासले इजरायलमाथि गरेको अक्टोबर 7 को हमलापछि गाजामा भिडन्त जारी छ।
खेलकुद समाचार।
बोरुसिया डर्टमन्ड जर्मन कपको अन्तिम 16बाटै बाहिरिएको छ। गैराती भएको खेलमा स्टुटगार्टले डर्टमन्डलाई 2-0 गोलले पराजित गरेको हो। घरेलु टोली स्टुटगार्टले सुरुवातमै अग्रता लिने मौकाको सदुपयोग गर्न सकेन, जसका कारण ब्रेक अघि गोलरहित बराबरी भयो। दोस्रो हाफमा यो सिजन बुन्डेसलिगामा 16 गोल गरिसकेका घानाका खेलाडी सेरो जिरासीले अग्रता दिलाए। उनले 54 मिनेटमा टिमका लागि पहिलो गोल गरेका हुन्। 78 मिनेटमा स्टुटगार्टले अग्रता दोब्बर पारेपछि डर्टमन्ड कमजोर बनेको थियो। सेलासीले गोल गरेपछि स्टुटगार्टले क्वार्टर फाइनलमा स्थान सुरक्षित गर्यो। एक महिनाको अन्तरमा उसले डर्टमन्डलाई दोस्रो पटक पराजित गरेको हो। गत नोभेम्बरमा बुन्डेसलिगामा स्टुटगार्ट 2-1 गोलले विजयी भएको थियो। बुन्डेसलिगाको लिडर बायर लिभरकुसनले पनि अन्तिम 8मा स्थान पक्का गरेको छ। फिफा क्लब विश्वकपमा सहभागी हुने 7 टिमको आधिकारिक स्क्वाड सार्वजनिक भएको छ। क्लब विश्वकप डिसेम्बर 12 देखि साउदी अरेबियामा हुँदैछ।
सार्वजनिक नाममा सबैभन्दा बढी चर्चा म्यान्चेस्टर सिटीका मिडफिल्डर केभिन डी ब्रुयेनाको छ। चोटका कारण गत अगस्टमा भएको प्रिमियर लिगको पहिलो खेल यता उनी मैदान बाहिर छन्, तर क्लब विश्वकपका लागि सार्वजनिक टोलीमा भने सिटीले ब्रुयेनालाई समावेश गरेको छ। Rodri, Bernardo Silva, Julian Alvarez र आर्लिङ हालान्डले पनि प्रतियोगिता खेल्नेछन्। ब्राजिलियन क्लब फ्लुमिनेन्सका स्यामुएल हावियर पनि चोटमुक्त हुँदै टिममा फर्किए। रियल मड्रिडका लेजेन्ड मार्सेलो पनि यही टिममा छन्। अल इतिहादले अमेरिका र युरोपभन्दा बाहिरको क्लबमा अहिलेसम्मकै बलियो टोली बनाएको छ। Fabinho, N'Golo Kante, Karim Benzema, Luis Felipe इतिहादका मुख्य खेलाडी हुन्। साउदी अरेबियामा पहिलो पटक हुने प्रतियोगिता 22 डिसेम्बरसम्म चल्नेछ। डाङ्गीहाट फुटबल क्लब मोरङ पाँचथरको सदरमुकाम फिदीमा जारी पहिलो किराँत गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। हिजो भएको पहिलो सेमी फाइनलमा आयोजक पाँचथर फुटबल क्लबलाई टाइब्रेकरमा 4-1ले हराउँदै मोरङ उपाधि नजिक पुगेको हो। निर्धारित समयमा दुवै टिमले गोल रहित बराबरी खेलेपछि टाइब्रेकरमा निर्णय भएको हो। टाइब्रेकरमा मोरङका उमेश कार्की, उमेश राई, सञ्जय धिमाल र अभिषेक लिम्बुले गोल गरेका थिए। पाँचथरका असीम राईले मात्रै गोल गरे। प्रकाश धमलाको प्रहार भने गोल रक्षकले बचाएका थिए। कप्तान रोहन आङदेम्बेको प्रहार पोस्टमा ठोकिएर बाहिरियो। यससँगै आयोजक पाँचथर फुटबल क्लब सेमी फाइनलबाटै बाहिरिएको छ। मोरङका गोलरक्षक Pramijay Gachhadar man of the match घोषित भएका थिए। किराँत गोल्ड कपको अर्को सेमी फाइनलमा बिर्ता युनाइटेड झापा र कर्णसिंह सोनाम स्मृति क्लब ताप्लेजुङ बीच हुनेछ। शनिबार सुरु भएको प्रतियोगितामा नेपाल र भारतका 8 टिमले सहभागिता जनाएका छन्। खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।